हामी पुरै टुप्पोमा त पुगिसकेका छैन होइन, तर भ्यू अलरेडी दामी देखिरहेछ। यो चाहिँ यहाँको चर्च हो, आर्कटिक क्याथेड्रल भन्छ यसलाई। अनि यो ब्रिज कस्तो दामी देखिन्छ है, सराउन्डेड बाई ब्युटिफुल माउन्टेन। अनि एकदम दुःखको कुरा भनेको चाहिँ लास्टै मच्छर यार, जङ्गल बिचको यो बाटोमा। अहिले त मच्छर नलाग्ला नि त यार, जुलाईतिर लाग्ला, जुनमा त मच्छर सुरु नहोला भनेको, यति धेरै मच्छर
जति माथि आयो अरू पनि।
त्यस्तो टेट दिमाग खराब बनायो यार मच्छरले यार। कति ठुलो मच्छर हो कि यार, आमामामा यत्रो ठुलो मच्छर छ यार। टेट हाइकिङ भइरहेछ होइन। अनि हाम्रो यहाँ शेर्पा दाजुहरूले नेपाल रहेर आफ्नो निशानी पनि छोड्नु भएको रहेछ। हाम्रो यहाँ नेपाली ब्रदरले, शेर्पा ब्रदरले दिपक पनि लेख्नु भएको रहेछ आफ्नो नाम। अब हेरौँ अरू के के नाम आउँछ है त। अर्को नाम पनि भेट्यो है, निमा शेर्पा। र हामी अलमोस्ट पुगिसक्यौँ। अब पछाडि देख्न सक्नुहुन्छ दामी भ्यू देखिरहेछ। And that's midnight sun. अब त्यो सन रहिरहन्छ, मिड नाइटमा पनि देखिन्छ। अहिले अलमोस्ट 11:06 भइसक्यो रातिको। अब केही मिनटमा माथि पुगिन्छ हामी। अनि हामी फाइनली आइपुग्यौँ माथि टुप्पोमा। लगभग हामीलाई 1 घन्टा लाग्यो, 66 मिनट्स यहाँ आइपुग्नलाई। यस्तो दामी देखिरहेछ भ्यू होइन। अब एकछिनमा 12 बज्छ, हामी 12 बजीसम्म यहीँ नै हुन्छौँ। रातिको 12 बजीसम्म उज्यालै भइरहेको हुन्छ। त्यसपछि हामी मुनि हाइकिङ तल झर्न सुरु गर्छौँ। अनि तल बेसमा पुगिसकेपछि फेरि हिँड्नुपर्छ यार, टाढा पो छ त, उता हो त्यता हो म बस्ने यार घर। 4 किलोमिटर हिँड्नुपर्छ यार तल झरेर फेरि। अहिले एक्ज्याक्टली 12 बजे है, 12 बजे ठ्याक्कै 00। I can again show it, it's exactly 00 25 June. र यो हो भ्यू मिडनाइट सन अलिकति कभर भएको छ क्लाउडले। And this is midnight hiking in Tromsø, Norway. Thanks for watching the video. Bye bye. Video end गर्छु भनेको है, मनले मानेन के, कस्तो राम्रो देखियो यता आएको त। अनि फेरि छोटो क्लिप लिन मन लाग्यो कि कति राम्रो देखिरहेछ होइन। अनि त्यही भएर तपाईँहरूलाई पनि देखाइदिइहालौँ भनेर छोटो क्लिप चाहिँ यो पनि एड गरेँ है त। So that's all about hiking to the top. राम्रोसँग बस्नु होला, इन्जोय गर्नु होला, धेरै ठाउँहरू घुम्नु होला, अनि घुमेको भिडियोहरू पनि हाल्नु होला है त। Bye bye, good night. Will be hiking down now. तल जानुपर्छ है बिस्तारै।